साथीहरू हामी चाहिँ यो लिखु 5 को यो हजुर।
तालखर्क भन्ने ठाउँ हो यो। एकदम राम्रो छ आलुहरूको होइन, एकदम राम्रो छ।
यहाँ कति घर छन्?
यहाँ चाहिँ कति 5-6 घर छन्। यहाँ परतिर नि एउटा छ बस्ती, अनि यता पनि छ त्यो बाटोमा।
ल यो चाहिँ तालखर्क भन्ने ठाउँ रहेछ। एकदम मलाई पनि खतरा लाग्यो है लेकको ठाउँ, यस्तो खतरासँगले चाहिँ आलु फल्दो रहेछ। ल तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ सबै एरिया चाहिँ राम्रो लाग्यो।
दियो नि पैसा।
यहाँ चाहिँ अलिक धेरै चाहिँ आलु फल्दो रहेछ। चिसो चिसो मौसम।
हजुरआमाहरू हुनुहुन्न?
बहिनी यो के तालखर्क हो?
हो।
ए तिमी कहाँ जान्छौ पढ्न? घोराखरी हो? यहाँबाट कति टाइम लाग्छ घोराखरी?
2 घन्टा आधा।
2 घन्टा आधा लाग्छ। ल हाम्रो वडा अध्यक्षज्यू पनि यहाँ आउनुभएको छ। बाटो ओहो भोटे कुकुर हो कि क्या?
छाउरा कस्तो राम्रो है,
एउटा लिएर जानु पर्ला जस्तो छ यार। ल
पोख्छ।
यो यहीँको हो भोटे कुकुर हो? हजुर। ल
यो चाहिँ भ्यू जान्छ यस्तो चाहिँ।
ल
भारो ओडाले बनाएको भारो त हेर्नु।
हो यहाँ। ल दामी रहेछ है ठाउँ चाहिँ, तालखर्कको एरिया साथीहरू।
फोहोर बनाएको हामीले यो बजेटबाट यहाँ एकदम नभए खानेपानीको दुःख थियो, बोकेर खानु पर्थ्यो। अहिले
खतरा आउँदो रहेछ पानी त।
खतरा आउँछ यो।
ल
2 नम्बरमा पनि लगेको छ होइन।
खतरा रहेछ है साथीहरू यो ठाउँ, दामी रहेछ, तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ यो दाइ यो के को ऊ हो?
यो नि
निगालो हो? ल निगालोको यो चाहिँ यसरी बनाएको रहेछ, दामी लाग्यो ठाउँ।
ल पोहोर पैसा दिनु पर्यो नि बाटोमा देखाएर।
ल साथीहरू भ्युज हेर्नु है,
पानी ल्याऊ भनेको यता पो आएछ नि त है।
भ्युज हेर्नु है साथीहरू, खतरा भ्यू छ।
कहाँ हो पानीमा आएको? तल्लो घरमा होइन?
अब यहीँ खाउँ न, दामी छ। तालखर्क भनेर भन्छन् है साथीहरू यसलाई चाहिँ, एकदम खतरा लाग्यो, राम्रो पनि छ।
ए कतिमा पढ्छ नानी तिमी?
अब 8मा जाने।
आठमा?
हजुर।
घोराखरी पढ्ने भने नि त दामी।
घोडाखारी नजिक है।